एकैछिन यो भिडियो नुवाकोटका काङ्ग्रेसीहरूलाई मात्रै, विशेष गरी म काङ्ग्रेसको कार्यकर्ता हुँ, म प्रजातान्त्रिक धारको हुँ, समाजवाद, देश विकास अनेक अनेक नाममा नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ भनेर गर्व गर्ने, तर नुवाकोटमा पुस्तौँ पुस्ता केसी काङ्ग्रेस र महत काङ्ग्रेसलाई पालेर उनीहरूलाई अरबपति बनाउने, नुवाकोटलाई उधोगतिमा लैजाने र आफू दास बन्ने नुवाकोटका काङ्ग्रेसीहरूलाई यो चाहिँ आज पनि देखेँ मैले नुवाकोटको विदुरमा, विशेष गरी त्रिशुली बट्टा र अब के भन्ने त्यो एरियामा काङ्ग्रेसीहरू, विशेष गरी काला काङ्ग्रेसीहरू, कहिले पनि सुध्रिन नजानेका नुवाकोटका काङ्ग्रेसीहरू, नुवाकोट जिल्लाको अहिलेसम्म पनि पिछडिएको जिल्लाको रूपमा गनिएको जुन हालत पुर्याएको छ नुवाकोटलाई, त्यो चाहिँ नुवाकोटको चोर काङ्ग्रेसीहरूले गर्दा। ती काङ्ग्रेसीहरूले यति कुरा चाहिँ बुझ, अब पनि नुवाकोटमा नेपाली काङ्ग्रेसबाट राजनीति गर्नका लागि अर्को फेरि एक दशकसम्म नेपाली काङ्ग्रेसको महत खलक र केसी खलकहरूलाई मात्रै सत्ता सुम्पने, पार्टी सुम्पने र आफू चाहिँ दासै भएर उनीहरूको तल त्यो के भन्छ पैताला मुनि बसेर हजुर भन्दै फेरि उनीहरूका घरमा धाउँदै एउटा फोर्स लाउन पर्यो भने, काहीँ जागिरको लागि भनसुन गर्न पर्यो भने उनीहरू कहीँ जाने, यही प्रचलनमा ठिक छ, मलाई दास नै ठिक छ, मलाई योभन्दा माथि उठ्नु छैन भन्ने तिमीहरूलाई लाग्छ भने फेरि पनि काङ्ग्रेसीलाई नै भोट हाल। होइन, नेपाली काङ्ग्रेसभित्र पनि जिल्लाका अलि बुद्धिजीवी, अलि पढे लेखेका, उदीयमान र अरूले पनि अवसर पाउनुपर्छ है भन्ने अलिकति मात्र दिमाग छ भनेदेखि चाहिँ यसपालि कम्तीमा केसी काङ्ग्रेस र महत काङ्ग्रेसलाई हराएर पार्टीभित्रै पनि फरक विचार, फरक धार र स्वतन्त्र रूपमा पार्टीका नेताहरूलाई उठाउनुपर्छ है भनेर आवाज बुलन्द बन्ने अवसर बनाऊ। होइन भनेदेखि नुवाकोट जिल्लाको यो पिछडिएको अवस्था हुनुको आजसम्मको कारण जसरी यसअघिका रामशरण महत, अर्जुन नरसिंह केसी र उनीहरूका खलकहरूले जति गरे, जति आफ्नै लागि मात्र गरे, जिल्लाका लागि केही गरेनन्, आफ्ना सीमित कार्यकर्ताहरूलाई, आसेपासेहरूलाई, जसले भजन गाउन सक्छन्, जसले ठेक्कापट्टा लिन सक्छन्, जसले घुसखोरी गर्न सक्छन्, तिनका लागि मात्र गरे, अरू कसैलाई गरेनन्। अब पनि फेरि तिनैकै तलुवा चाट्ने हो भनेदेखि फेरि गएर ड्याङ्ग रूपमा भोट हाल्ने होइन। काङ्ग्रेसभित्र पनि अरूले अवसर पाउनुपर्छ है। अब पुस्तैनी राजनीति, खलकको राजनीति होइन, हामीले पनि अरूले पनि अवसर पाउनुपर्छ। जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी वा अरू पार्टीहरूमा नयाँ उदार भएर प्रतिभावान मान्छेहरूले, क्षमता भएका व्यक्तिहरूले उम्मेदवार दिन पाएर जितेर आए अघिल्ला चुनावमा पनि, अहिलेको पनि हाम्रो पार्टीमा नि त्यस्तै हुनुपर्छ। यिनलाई चाहिँ हराएर पाखा लगाएर अर्को पटकबाट जनताबाट निर्वाचित भएर आएको वा भनौँ कार्यकर्ताको तल्लो तहबाटै निर्वाचित भएर आएको त्यस्तो मान्छेहरू चाहिँ अब नेतृत्वमा आउनुपर्छ। जिल्लाको नेपाली काङ्ग्रेस सुध्रिनुपर्छ अनि अगाडि बढ्नुपर्छ है भनेर अलिकति मात्र प्रजातान्त्रिक चेत घुसेको छ भने जाऊ, मासु भात पनि खाऊ, मोटर गाडी नै चढ, पैसा त अब केसी काङ्ग्रेस र महत काङ्ग्रेसको खलकसँग पैसा त के कति चाहियो र, जति चाहिए पनि छँदैछ, पैसाका बिटा पनि कुम्ल्याऊ, तर यो बिर्कोमा ढकनी चाहिँ नलगाऊ, छाप हान्ने बेलामा ढकनी चाहिँ नलगाऊ। यसपटक कम्तीमा एकपटक पार्टीलाई पनि सुध्रनलाई अवसर हुन्छ, एकपटक यो पटकलाई हराउ कम्तीमा, यस पटकलाई भोट नदेऊ, तिमीलाई भोट दिनै मन छैन भने नजाऊ, भोटै नदेऊ, जान मन छ भने जाऊ, कम्तीमा भोट हानेर पनि बदर गराऊ र नेताहरूलाई पाठ सिकाऊ। यसपटक नो भोट भनेको जस्तै दिएको भोट भए पनि त्यसलाई बदर गराएर पार्टीका नेताहरूलाई सबक सिकाऊ कम्तीमा। अनि त्यसपछि अर्को पटकबाट हाम्रा नेता कार्यकर्ताले समेत हामीलाई दिनुपर्ने भोट यसरी बदर गराएर भए पनि हामीलाई पाठ सिकाए है भन्ने अलिकति दिमागमा घुस्छ। कम्तीमा त्यति त घुस्ने खालका छन् नि त तिनीहरूका, भ्रष्टाचार गर्न सक्ने, अकुत कमाउन सक्ने, आफ्नै खलकलाई मात्र राजनीतिमा अगाडि ल्याउन सक्ने यी दुईटा खलकलाई चाहिँ यसपटक हटाऊ। कम्तीमा राजनीतिक चेत भएका नेपाली काङ्ग्रेसका जनता जनार्दनहरूलाई यति भनेको नरिसाउनु होला, मेरा निकटका गाउँका आसेपासे नजिकका जो जो छन् नरिसाउनुहोस्, तर नेपाली काङ्ग्रेसको नुवाकोट जिल्लाको अहिलेसम्म मैले देखेको दुईवटा पुस्ता मात्रै छ।
बहादुर काङ्ग्रेस अहिले केन्द्रमा गए गगन थापाको पक्षमा, धन्न त्यही भएर मात्र चुप लाएर बसेका छन्, न त त्यहाँ अर्को वितण्ड मचिसकेको हुन्थ्यो। एउटै पार्टीभित्र पनि हरेक पटक दुईवटा काङ्ग्रेस छन् नुवाकोटमा, एउटा महत काङ्ग्रेस, अर्को केसी काङ्ग्रेस, अलिकति फरक धारमा उदाएको यो बहादुर सिंह लामा काङ्ग्रेस। तर यसपटक बहादुर सिंह लामाले गगन थापाबाट एउटा के भन्छन्, एउटा मौकामा चौका हानेर पद पा भएर उनी चुप लाएर बसेका छन्, मुख्यमन्त्री खाउला भनेर। अब त्यो त सपना आकाशे फल आँखा तरी मर्नै भइहाल्छ। त्यही भएर हेर नुवाकोटका काङ्ग्रेसीहरू हो, यसपटकलाई कम्तीमा यो पुस्तैनी खलकको राजनीतिबाट यिनीहरूलाई पार लगाएर नुवाकोटको काङ्ग्रेसलाई सुधार्नको लागि, देशलाई पनि सुधार्न र नुवाकोट जिल्लाले पनि तिमीहरूलाई अहिलेसम्म जति खायो खायो, अब चाहिँ तिमीहरूलाई ठाउँ छैन है भनेर पाठ सिकाउनलाई भए पनि यसपटकलाई चाहिँ कम्तीमा महत काङ्ग्रेस र केसी काङ्ग्रेसलाई चुनावमा भोट नदेऊ। दिनै पर्यो भने पनि एउटा उहाँ झापालीले गफ हानेको थियो नि, मैले जहाँ भोट हाल्यो त्यसले हार्छ, त्यो भएर चाहिँ म यसपटक केपी ओलीलाई भोट दिन्छु तर लतपत्याइदिन्छु भने जस्तो हो। त्यस्तै गरी कम्तीमा तिमीहरूले आफ्नो मत चाहिँ दुरुपयोग, उनीहरूले पाएर दुरुपयोग गर्नुभन्दा बरु आफैले बिगारेर बदर गराऊ। कि भनेदेखि दिँदै नदेऊ, दिनै छ भने कम्तीमा परिवर्तन सोच र अहिले परिस्थिति अनुसार देशले मागेको व्यवस्था अनुसारको अरू बौद्धिक व्यक्तित्व आएको छ। दिन मन छ तिमीलाई घन्टीमा भोट देऊ, दिन मन छ त्यसलाई नै नदेऊ, तर यी दुईटा काङ्ग्रेसलाई नदिएर चाहिँ सुधार, अरूलाई नजिताउ थाहा छैन, तर काङ्ग्रेसलाई सुधार्न नि यी दुईटालाई हराउन आवश्यक छ। यति कुरा चाहिँ नुवाकोटको काङ्ग्रेसीहरूको दिमागमा घुस्ने गरी सबैले सेयर गरिदिनु होला।